प्रतिनिधि सभा निर्वाचन नजिकिँदै जाँदा रूपन्देही क्षेत्र नम्बर 1 मा चुनावी गतिविधि तीव्र बनेको छ। विभिन्न राजनीतिक दलका उम्मेद्वारहरू यतिबेला घरदैलो अभियानमा व्यस्त देखिएका छन्। टोल टोलमा पुगेर मतदातासँग भेटघाट गर्दै उनीहरूले आफ्ना एजेन्डा प्रस्तुत गरिरहेका छन्। उम्मेद्वारहरूले भौतिक पूर्वाधार विकासलाई मुख्य प्राथमिकतामा राखेका छन्। यस क्षेत्रका मुख्य तथा सहायक सडकको स्तरोन्नति, पुल निर्माण, खानेपानी र सिँचाइ सुविधा विस्तार गर्ने प्रतिबद्धता जनाइएको छ।
पर्यटन र कृषि हो। यो पर्यटन र कृषि मात्रै होइन, रोजगार सिर्जना गर्ने क्षेत्रहरू पनि हो। ती क्षेत्रहरूको पहिचान गर्ने र नेपाली कङ्ग्रेस पार्टीको नयाँ नीतिले आत्मसात गरे अनुसार नै कृषि पेसामा लाग्नुभएका ती चाहे परम्परागत पेसामा पेसा गर्दै गर्नुभएका बाबुआमाहरू हुन्, चाहे चाहिँ उद्योगको रूपमा व्यावसायिक गर्ने, त्यसमा आधुनिकीकरणलाई भित्राउने योजनाबद्ध तरिकाले आउने नवयुवाहरू हुन्। अब उनीहरूलाई सम्बोधन कसरी गर्न सकिन्छ भन्ने एउटा पाटो छ।
चुनावी दौरानमा हामी यो घर दैलो गर्दै गरेको बेलामा अवस्थामा हामीले के भेटेका छौँ भने हामीलाई चाहिँ जनताहरूले चाहिँ एकदम चाहिँ उत्साहपूर्ण चाहिँ एउटा चाहिँ माहौलमा हामीलाई चाहिँ स्वागत गरिरहेको हामीले भेटेका छौँ। केन्द्रीय स्तरमा हाम्रो एजेन्डा के छ भने हामीलाई चाहिँ संवैधानिक सर्वधर्मसहितको हिन्दू राष्ट्र र संवैधानिक राज संस्था र सङ्घीयता खारिज भन्ने यो हाम्रो चाहिँ मुख्य एजेन्डाहरू भयो। तर अब हामी चाहिँ के छ भने जिल्लामा प्रतिनिधित्व गर्दै गरेको हुनाले मेरो मुख्य एजेन्डा चाहिँ के हुन्छ भने यो क्षेत्र, यो जिल्लाको, यो जुन चाहिँ क्षेत्र नम्बर 1 को त्यो जनताको लागि चाहिँ मेरो केन्द्रित चाहिँ मेरो एजेन्डा हुन्छ।
कृषि क्षेत्रको आधुनिकीकरण, उत्पादन वृद्धि र बजारीकरणमा जोड दिँदै किसानका समस्या समाधान गर्ने आश्वासन पनि दिएको छ। पर्यटन प्रवर्धन अर्को साझा एजेन्डा बनेको छ। लुम्बिनी आसपासका धार्मिक तथा सांस्कृतिक स्थलको संरक्षण र प्रवर्धन मार्फत रोजगारी सृजना गर्ने योजना उम्मेद्वारले अघि सारेका छन्। 2079को निर्वाचनमा यहाँबाट एमाले केन्द्रीय सचिव छविलाल विश्वकर्मा 24,882 मत ल्याएर विजयी भएका थिए। उनको प्रतिस्पर्धी कंग्रेस माओवादी सहितको गठबन्धनबाट स्वतन्त्र उम्मेद्वार बनेका घनश्याम भूषालले 21,318 मत ल्याएका थिए।